निर्वाचन आयोगले उपनिर्वाचनको मत परिणाम 2 दिनभित्र सार्वजनिक गर्ने योजना बनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 17 गतेभित्र मत परिणाम सार्वजनिक गर्ने तयारी गरिएको बताए। 17 गतेभित्रमा सबै नतिजा प्रकाशन गर्ने गरी आवश्यक तयारी गर्न लगाइएको छ। राजनीतिक दलका उम्मेद्वारका प्रतिनिधि लगायत सबैले सहयोग गरिदिए समयमा नै मतगणना सकिन्छ, उनले भने। आयोगले एउटा मात्रै केन्द्र रहेको वडामा मतदान लगत्तै मतगणना गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। एउटा मात्रै मतदान केन्द्र रहेका वडामा मतदान सकिनासाथ मतपेटिका अन्यत्र ढुवानी नगरी सोही स्थानमा गणना गर्ने व्यवस्था गर्नु भनेका छौँ, थपलियाले भने। वडामा एकभन्दा बढी मतदान केन्द्र छन् भने मतपेटिका एकै ठाउँमा ल्याउनुपर्ने उनले बताए। काठमाडौँ महानगरपालिकाको 16 नम्बर र किर्तिपुरका 2 बाहेकका वडाको परिणाम सोही दिन राति 12 बजेसम्म नतिजा निकाल्ने गरी तयारी गर्नु भनेका छौँ, उनले भने। उपनिर्वाचन हुन लागेका स्थानका प्रमुख र उपप्रमुखको हकमा 17 गते राति 12 बजेसम्ममा मत परिणाम सार्वजनिक गर्ने गरी व्यवस्था मिलाइएको थपलियाले बताए। गणना टोली आवश्यक पर्ने रिसोर्स र सुरक्षाको व्यवस्था मिलाएका छौँ, उनले भने। एकभन्दा बढी वडा छन् भने जहाँ पालिकाको केन्द्र छ त्यही मतगणना हुनेछ। पालिका प्रमुख र उपप्रमुखको गणना 17 गते रातिसम्ममा सकिनेछ। प्रमुख वा उपप्रमुख र वडाध्यक्षको चुनाव भएका ठाउँमा पहिले वडाको गणना हुनेछ। किर्तिपुरको नगरपालिका मेयर र वडा नम्बर 1 र 4 मा उपनिर्वाचन हुँदैछ, त्यहाँ पहिले वडाको मतगणना हुनेछ। मङ्सिर 16 गते 33 जिल्लाका 44 पदका लागि उपनिर्वाचन हुन लागेको हो, जसका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्। उपनिर्वाचन हुन लागेका 3 पदमा एकल उम्मेदवारी परेपछि सर्वसम्मत भइसकेको छ। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा नेपाली काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसकै टीकाकुमारी चौधरी निर्विरोध निर्वाचित भइसकेका छन्। रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भएका छन्। 3 पदमा सर्वसम्मत भएकाले 41 पदमा मात्रै मतदान हुनेछ। उपनिर्वाचनमा 2,26,979 मतदाता छन्।